नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। विश्लेषक श्याम बस्नेतले भन्नुभएको थियो कि तपाईहरूले 2-3 महिनालाई खुराक गजबको पाउनुभयो बीआरआईको विषयमा। बीआरआई सम्झौता हो के हो भन्ने विषयमा छलफल गर्दा उहाँको उत्तर यही थियो, ठ्याक्कै त्यही भएर गजब लागिरहेछ। मोनालिसाको तस्बिर जस्तो सबैले आफैलाई हेरे जस्तो लाग्छ। मोनालिसाको तस्बिर लियोनार्दो दा भिन्चीले जब त्यो तस्बिर बनाए सबैले लाग्यो कि त्यो तस्बिरले मलाई हेरिरहेछ। आज बीआरआई त्यस्तै भएको छ, जसले जसरी व्याख्या गर्दै पनि भयो। एक थरीले बीआरआई सम्झौता भएको हो भन्छ, अर्को थरीले होइन भन्छ, एक थरीले के भन्छ। आरजु देउवा परराष्ट्र मन्त्रीको हैसियतले चाहिँ बीआरआईको बारेमा बोल्ने हो भने विचार पुर्याएर बोल है, मुखमा जे आउँछ त्यही नबोल, ऋणमा सम्झौता भएको छैन भन्छन्। के हो के हो, अचम्मै छ। 2-4 महिना त यसैमा गजबले छलफल हुने हो। जब बीआरआई सम्झौता भयो भन्ने कुरा आयो, अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लु हावाको बेगमा काठमाडौँ आइपुगे। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे, तर केपी शर्मा ओली बहालवाला प्रधानमन्त्रीलाई भेट्ने उनको कुनै तालिका छैन। यो अचम्मको कुरा छ। भित्रभित्रै फेरि यो गठबन्धन भत्काएर केपी ओलीले बीआरआई गरेकै कारण उनी जोखिममा परे, यो गठबन्धन भत्काएर देउबा ओली गठबन्धन बनाइँदैछ भन्ने कुराहरू सार्वजनिक भइरहेछ। के सत्य हो यो? आजको चुरो कुरोको चुरो बहसमा हामी मूलत यो विषयमा केन्द्रित भएर संवाद गर्छौँ। नेपाली काङ्ग्रेसमा एक प्रकारले भन्ने हो भने शेखर कोइरालाले नेतृत्वको उपेक्षित गरे जस्तो देखिएको छ। शेरबहादुर देउबा प्रदेशको सम्मेलन उद्घाटन गर्न जाँदा शेखर कोइराला बिच्केर चितवन पुगेका थिए विराटनगरबाट। के हुँदैछ काङ्ग्रेसमा? के साँच्चीकै शेखर कोइरालाले पार्टी र नेतृत्वको विकल्प खोजेका हुन्? रवि लामिछानेको मानव अधिकारको बारेमा केही सांसददेखि बाबुराम भट्टराई हुँदै भीमार्जुन आचार्यसम्मलाई चिन्ता छ। छविलाल जोशीको चिन्ता गर्नुपर्छ कि पर्दैन? उनलाई पनि त्यसै गरी घुमाइएको छ। शालिग्राम पुडासैनी अनाकमा मरे, उनको बारेमा चिन्ता गर्नुपर्छ कि पर्दैन? मानव अधिकार हुन्छ कि हुँदैन? रविको ड्राइभर छतबाट खसेर मरे, त्यहाँ मानव अधिकारको ध्यानाकर्षण हुन्छ कि हुँदैन? आज यी र यस्तै विषयमा केन्द्रित भएर चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँगै हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
बीआरआई त साँच्चीकै मोनालिसाको तस्बिर जस्तो भयो है, जसले जसरी व्याख्या गर्दै पनि भयो।
तपाईँले सही व्याख्या गर्नुभयो हेर्नुहोस्। तर एउटा कुरा म भन्छु क्या, यसमा धेरै बहस गर्नुपर्ने कुरै छैन। बीआरआईको फ्रेमवर्कमा सही भयो। हेर्नुहोस्, फ्रेमवर्क भनेको त्यसको के के शर्त छन्, के के कन्डिसनहरू हुन्छन् होइन, त्यसैको आधारले मात्रै बीआरआईको एग्रिमेन्ट कुनै पनि प्रोजेक्टको हुन्छ। त्यसमा अगर ग्रान्ट छ भने ग्रान्ट माग्न पायो, यहाँ एक खाले हामीले ग्रान्ट माग्छौँ त्यस बेला दिन्छ भन्ने पनि छ। तर त्यो फ्रेमवर्कभित्र उसको नियमभित्र ग्रान्ट दिने छैन भन्यो भनेदेखि तपाईँ माग्नै पाएन नि। तपाईँ ब्याङ्कमा जानुहुन्छ होम लोन लिनको लागि, हो कि होइन? उनीहरूको एउटा प्रपोजल हुन्छ, त्यसमा तपाईँले त्योभन्दा बाहिर जानुभयो भने तपाईँको होम लोन स्वीकृत हुन्छ त। त्यसपछि तपाईँ अर्को लोन लिनुपर्छ, पर्छ कि पर्दैन? तपाईँलाई पैसा चाहिएसके। त्यस्तै हो, त्यहाँ अगर ग्रान्ट छैन भने त्यसको ग्रान्ट माग्ने प्रश्नै छैन कि बीआरआई छोड्नु पर्यो कि बीआरआई ल्याउनु पर्यो।
अनि के का लागि गरे त यो?
म आउँदैछु नि है। अर्को चिज जुन सहुलियत भन्ने कुरा छ या अरूको भन्दा कममा भन्ने कुरा छ, त्यसको पनि प्रोभिजन छ भने पायो। जस्तो अहिले पोखराको 2%मा छ, अगर बीआरआई 2%मै हो भनेर भने तपाईँले 1.5% मागेर बीआरआईको फ्रेमवर्कभित्र चाहिँ तपाईँको प्रोजेक्ट जाँदैन। त्यो पनि क्लियर हुनुहोस् तपाईँ। हेर्नुहोस्, त्योभन्दा पनि ठुलो कुरा मैले के देखेँ हेर्नुहोस्, यो जुन चाइनाको भिजिट भयो ओलीजीको र हाम्रो आरजुजीको, यो त जोइन्ट भिजिट हो नि, हो कि? यो भिजिट भयो, यसमा सीले या भनौँ चाइनाले यो गठबन्धनलाई समर्थन गरेन भन्ने मेरो चाहिँ आकलन छ। किन?
ओली देउबा गठबन्धनलाई किन?
दुईटा कारण। 18 महिनापछि शेरबहादुरजीसँग डिल गर्नुपर्छ, हुन त त्यहाँ आरजुजी हुनुहुन्थ्यो, शेरबहादुरजीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्थ्यो।
त्यो त सरकारसँग हो नि त गर्ने, ओलीसँग गरे हो र?
सुन्नुहोस् न, म आउँदैछु नि। जब सरकार चेन्ज हुन्छ त सरकारको नीति पनि चेन्ज हुन्छ। तपाईँ अहिले यो 12 बुँदे सहकार सम्झौता जुन भयो दिल्लीमा भयो, त्यस बेलाको सरकार र अहिलेको सरकार, इन्डियाको सरकार फरक छ नि। यो अहिलेको सरकारले नाकाबन्दी गरेको हो नि, राहुल गान्धीको कङ्ग्रेसले को सरकारले गरेको होइन नि त्यो नाकाबन्दी त। विरोध त त्यहीँ जतायो नि, जतायो कि जताएन। त्यस कारणले बिआरआईमा एउटा चिज के क्लियर राख्नु भनेदेखि उनीहरूको जे नियम छ त्योभन्दा पछि जाँदैन। मैले किन पत्याएन भनेर भने सुन्नुहोस् न, बिआरआई भन्दा पनि यहाँ सबैभन्दा ठुलो हाइप केमा चाहिँ थियो भनेदेखि पोखराको पैसा ऋण चाहिँ अनुदानमा परिणत गर्ने भन्ने थियो, त्यो के थिएन।
के पत्याउनु भएन थियो?
जसरी इन्डिया जाँदा चुच्चे नक्साको कुरा उठ्दैन, ओली प्रचण्डजीले के भन्नुभयो, चुच्चे नक्सा किन उठाएन, सन् 50 को कुरा किन उठाएन, के अरे एमिनेन्ट पर्सन्सको चाहिँ त्यो रिपोर्ट किन उठाएन भन्दाखेरि रिलेसन बिग्रिन्छ भनेर उठाएन भन्नुभयो। है, यो चिज यहाँ पनि लागु हुन्छ नि, यो त उठ्दै उठेन नि, हामीलाई बेकुफ बनाउने। अगर सुन्नुहोस्, यो सरकारलाई, यो गठबन्धनलाई विशेष प्रायोरिटी दिएर यो सरकारलाई अगाडि टिकाउनु थियो। ओलीजीलाई 1.5 वर्षको बदलामा बाँकी सबै अवधि गरेर 84सम्म चुनाव जिताउनु थियो भने सीले पोखराको जुन ऋण छ, कर्जा छ, त्यसलाई ग्रान्टमा गरिदिन्थ्यो। उसलाई 30-32 अरब केही पनि होइन नि।
तर कुरो यसो छ नि त, पोखरा विमानस्थल चिनले बनाइदिन्छु भनेर बनाएको पनि होइन, हाम्रै प्रस्ताव हो। पोखरा विमानस्थलमा भ्रष्टाचार भयो, अनियमितता भयो, बेथिति भयो, त्यो चिनको टाउको दुखाइको विषय होइन। हामीले गर्ने अनि हामीले चाहिँ बेथिति भयो भन्न पनि मिलेन, पैसा खाने हामी। अनि अर्को कुरा, तपाईँले चिनको विमान के अरे पोखराको विमानस्थलको पैसा मिना गरिदिन्थे सीले भनेर भन्नुभयो, उनीहरूको त ब्याङ्किङ कारोबार हुन्छ, ब्याङ्कमा भएको सिस्टममा चाहिँ कसरी उनीहरूले मिना गर्न मिल्छ र?
चाइना र इन्डियामा धेरै फरक छ नि, चाइना र अमेरिकामा धेरै फरक छ नि। त्यहाँ त सबै सरकारको control, Exim Bank of China Chinese गभर्मेन्टको हो कि प्राइभेट कम्पनीको हो? त्यो गभर्मेन्टको हो नि त।
गभर्मेन्टको
राइट अफ जब गभर्मेन्टले गर्छ, नेपाल गभर्मेन्टले राइट अफ गरिदियो भनेर भनेदेखि प्राइभेट ब्याङ्क छैन हामी कहाँमा, राष्ट्र ब्याङ्कले तिर्छ नि। तपाईँलाई थाहा छ कि छैन, यहाँ अनुदान दिएको छ ऋणमा, सर्टन कृषि ऋणमा अनुदान दिएको छ, त प्राइभेट ब्याङ्कले पनि दिन्छ नि त्यो कृषि ऋण। अगर 9% छ र तपाईँलाई चाहिँ 5%को चाहिँ तपाईँलाई सहुलियत दिएको छ, ऋणमा अनुदान दिएको छ सरकारले भने त्यो 4% राष्ट्र ब्याङ्कले दिन्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने यो सिस्टमलाई नै सीले मानेन क्या। तपाईँ बिआरआईबाट दिनुहोस्, अर्को आईबाट दिनुहोस्, यहाँ भ्रष्टाचार हुन्छ भन्ने कुरा त देखियो नि। नेपाल र श्रीलङ्का सिमिलर हो क्या। तपाईँ केमा ऋण लिनुहुन्छ सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो नि। तपाईँ नै कतिवटा इन्टरभ्यूमा तपाईँ नै खिल्ली उडाउँदै हुनुहुन्छ। शेरबहादुरलाई एउटा टाउन हल, ओलीलाई एउटा एथलेटिक्स र औद्योगिक पार्क त्यो दिएको हो नि।
एथलेटिक्स।
त्यसले नेपालको जुन अहिले सरकारी आँकडा अनुसार 26.5 खरबको ऋण छ, म 30 खरब भन्दैछु, त्यसमा केही घट्छ? कुनै प्रोडक्सन भएर त्यो तिर्ने बाटो हुन्छ? हामीलाई त बाटो प्रोडक्सन गर्ने बाटो चाहिएको छ नि। हाम्रो कृषि तबाह छ, कृषि तबाह छ। इन्डियाबाट केही कृषिजन्य सामान आएन भने हामी भोकै मर्छौँ। किन छैन कि हामीसँग जग्गा छैन? 50% भन्दा बेसी जग्गा त हाम्रो बाँझो छ नि, किनभने खेती गर्ने मान्छे त बाहिर छ। त्यसलाई प्रायोरिटीमा किन राखेन? बिआरआई अन्डर जतिसुकै ऋण भए पनि किन ल्याउन सकेन? यिनीहरू सीले र चाइनाले र इन्डियाले र अमेरिकाले यो कस्तो लिडरसिप हो भन्ने कुरा चाहिँ त्यहीँबाट दर्शाउँछ। पहिलो कुरा त्यो।
चाइनालाई एउटा ठुलो प्रब्लम परेको हुनुपर्छ। चाइनामा भ्रष्टाचार गर्यो भने के दण्ड छ भन्नुहोस् त?
फाँसी नै हुन्छ नि।
फाँसी नै, मृत्युदण्ड छ है। यहाँ जुन चाहिँ नेपालभित्र जुन भ्रष्टाचार भएको छ यिनीहरूका प्रोजेक्टमा, तिनीहरूले फाँसी पाउनुपर्ने हो कि होइन चाइनामा? के बाहिर गएर चाहिँ जति पनि भ्रष्टाचार गरे भने चाइनामा चाहिँ गर्न नपाइने भने त्यो पनि कहीँ हो त? त्यसलाई पनि त गर्नुपर्ने। चाइनिजले हामीलाई ठगेर लग्यो पैसा त हामीले त चाइनिजसँग माग्नुपर्ने हो नि। त्यस कारणले यो के छ, मेरो चाहिँ समअप के छ भने तपाईँलाई भनिहालेँ, यो अरूलाई बहस गर्न दिनुहोस्, मेरो बहसमा यो आउँदै आउँदैन, म क्लियर छु।
तर एउटा प्रश्न, यो बीआरआई लिँदाखेरि यहाँ धेरै मान्छेहरू जो चाहिँ प्रो अमेरिकन अथवा प्रो इन्डियन मान्छेहरू छन्, बोल्छन्, उनीहरूले चाहिँ चिनको ऋण धान्न गाह्रो हुन्छ, अनुदान भए ठिक हुन्छ भनेर भन्छन् नि। अहिलेसम्म विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र एडिबीको अथवा आइएमएफको ऋण कति छ नेपालले तिर्नुपर्ने, त्यसको तुलनामा चिनको ऋण कति छ, चिनलाई तिर्नुपर्ने कति छ, त्यो हेरौँ न। के हामी चिनको ऋणले डुब्या हो?
होइन होइन, हामी नेताको कारणले डुब्यौँ।
यहाँ हेरौँ न, हामी चाहिँ पश्चिमाको भएपछि त्यो ऋणलाई घिन नमान्ने, चिनको ऋण चाहिँ घिन मान्ने स्थिति भयो क्या
सुन्नु न, होइन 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 होइन, यो गलत कन्सेप्ट छ। म अहिले त्यसमा आउँला, अघि अर्को सब्जेक्टमा उठाउँदाखेरि त्यसको जवाब दिउँला म। ऋण लिएर तपाईँ गर्ने के? ऋण लिएर तपाईँ रक्सी खाने, ऋण लिएर जनतालाई चाहिँ बोकाउने, देशलाई चाहिँ बोकाउने, अनि विदेशमा चाहिँ कम्बोडियामा चाहिँ पैसा लगाउने, त्यसको लागि चाइनाले ऋण दिएको हो। तपाईँलाई थाहा छ हामी ऋण लिँदाखेरि डलरमा लिन्छौँ, हो कि होइन?
हो।
हरेक साल डलरको भाउ बढेको छ। तपाईँले 2%मा ऋण लिनुहुन्छ, 2% डलरको भाउ चाहिँ वृद्धि भइदियो भने 4% पऱ्यो कि परेन? तपाईँलाई थाहा छ यो 30 खरबमा 8 रुपियाँको दरको डलरको पनि ऋण छ यसमा। जुन बेला डलरको भाउ 8 रुपियाँ थियो, त्यो नतिरेर अहिले एकुमुलेट हुँदै हुँदै यसैमा गएको छ नि। त्यो त मलाई थाहा छ नि। ऋण लिनुपर्छ, यो ऋणलाई कचमच पारेर हामीलाई चाहिँ दुनियाँमा चाहिँ डिफल्ट गराउने चाहिँ यी नेता हो नि। तपाईँ कुन चिजमा ऋणमा लिनुहुन्छ हेर्नुहोस् त। परिचय पत्र बनाउनलाई तपाईँ 16-17 अरब लिनुहुन्छ, जबकि हामीसँग पासपोर्ट छ, के अरे नागरिकता छ, के अरे भोटर कार्ड छ, आइडेन्टिटी कार्ड छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ, तपाईँ उमेश सुवेदी हो भनेर चिनाउनको लागि कतिवटा कागज दिनुपर्ने
दर्जन जति हुन लाग्यो,
भइसक्यो भन्नुहोस् त। त्यसको लागि 16 अरब या 17 अरब कति ल्याएको छ, त्यो चाहिँ कसरी तिर्छ सरकारले?
त्यो त अनुत्पादक भयो।
त्यही चिज हो नि। त्यस कारणले अब दुनियाँमा चेन्ज आएको छ हेर्नुहोस्। तर मैले एउटा नटसेलमा के भन्दैछु भन्नुहुन्छ भने यो ओलीजीले यो बुझ्नु भएको होला, त्यस कारणले आज उहाँ काठमाडौँमा हुनुहुन्न। हेर्नुहोस्, यो गठबन्धन र यो व्यवस्था, जुन व्यवस्था 5 वर्ष चल्दैन, जुन व्यवस्था जुन नेतृत्वले के सोचेर लिएको हुन्छ अर्को नेतृत्वको त्यही नै कुरा हुन्छ भन्ने जरुरी छैन नि। बाउको ऋण छोराले तिर्छ, तर छोराले त्यही पर्पसको लागि बाउले लिएको पर्पसमा त चित्त नबुझेको हुनसक्छ नि, छ कि छैन? त्यो बन्द गरिदिन्छ, त्यो तिर्दिन्छ, यो मेरो प्रोडक्टिभिटीमा छैन, यसले म तिर्न सक्दिनँ भने छोराले बन्द गर्न सक्छ।
भनेको ओलीले बीआरआई गरेर आए पनि अर्को सरकार आएपछि बीआरआई क्यान्सल गर्न सक्छ भन्नु
त्यो भनेको होइन। मैले के भनेको हो भने यसलाई विश्वास नगरेको हुनाले त्यस कारणले कुनै पनि चिजमा जस्तो यो 9 अरब रुपियाँ यसरी दिने, यो चिजमा दिने र फलानु दिनदेखि लागू हुने गरिकन त्यसको सिग्नेचर भएको छ। कहिले चाहिँ कहिलेको दिनदेखि सुरु गर्ने भनेर डडेलधुराको टाउन हलको छ,
पहिला सी आउँदाखेरि 50 अर्ब दिने भनेको थियो, त्यो पैसा नै आएको छैन।
त्यो पनि छैन। त्यो किन भन्नुहुन्छ भने यिनीहरूले खान्छन् भनेर थाहा छ। यो व्यवस्थामा उनीहरूले पल्टाउन नसकेको धेरै कोसिस गरे नि, यिनीहरूको एकता गराए, झन्डै 2/3 गराए, त्यही पनि चिनको इन्ट्रेस्टभन्दा बाहिर गयो, गयो कि गएन है, इन्ट्रेस्टभन्दा बाहिर गयो। त्यस कारणले पत्याएको छैन भने यो व्यवस्थाले नेपालमा स्थिरता आउँदैन। नेपालमा स्थिरता नआइकन इन्डिया र चाइनाको अबको रिलेसन अगाडि बढ्दैन। यो चिज त तपाईँलाई बारे यो गठबन्धनलाई, यो व्यवस्थालाई।
भनेको चीनले ओलीलाई विश्वास गरेन। तर एउटा कुरा नि, आरजु राणा चाहिँ परराष्ट्र मन्त्रीको हैसियतले त्यहाँ पुगेका थिइन्। उनले बोलिन् कि बीआरआईको बारेमा बचकनापन देखाएर जे मुखमा आउँछ त्यो नबोलौँ, बुझौँ अनि बोलौँ। बीआरआई अथवा ऋणमा चीनसँग कुनै सम्झौता भएको छैन उनले भनिन्। रमेश लेखक गृहमन्त्री हुन्, देउबाका विश्वासपात्र हुन्, उनले बीआरआई सम्झौतामा काङ्ग्रेसकै सहमतिमा हस्ताक्षर भएको हो भने कति कुरा सुन्नमा आयो कि आरजुकै मध्यस्थकर्तामा उनले चीनबाट ओली र देउबाको फोन गराइसकेपछि बीआरआईमा फ्रेमवर्कमा हस्ताक्षर भएको हो, यस्ता कुरासम्म बाहिर
तरिका सुन्नुहोस् न, यो गठबन्धन कसको?
ओली देउबाको।
ओली देउवाको। देउवा पक्षले यो ठिक हो भनिराखेको छ, हो कि होइन? के अरे इतर पक्षले ठिक होइन भनेको छ। यी नै कन्ट्रोभर्सी छ। अघि एमालेलाई यो ठिक हो भनेर चाहिँ प्रमाणित गर्न नै बाउको बिहा देखिसक्यो एमाले। त्यता किन जानुहुन्छ तपाईँ? अघि बिआरआई क्लियर कट कुरा के छ भने जबसम्म कुन प्रोजेक्टमा कति पैसा लगाउने, के लगाउने त्यसको एग्रिमेन्ट हुँदैन तबसम्म बिआरआई यहाँ आउँदैन। त्यो कुरा क्लियर हो, उनले भनेको छ। अघि केटाकेटी त हामीलाई किन देखेको छ भन्नुहुन्छ भने केटाकेटीले के देख्छ? बौलाले अर्कोलाई बौला देख्छ क्या, आफूलाई सधैँ सम्झिन्छ, हो कि होइन? कहिलेकाहीँ तपाईँको छोरीले पनि ए बुवा हजुरलाई थाहै छैन भनेर तपाईँलाई भनेको, तपाईँलाई एकपल्ट न एकपल्ट भनेको होला। ऊ के सोध्छ भने उसको जिन्दगी, उसको लाइफमा जे छ त्यसैको आधारले उसले क्यालकुलेट गरेको हुन्छ। यो व्यवस्था भनेको चिज मिलिजुली बस्ने, एक अर्काको आङ कनाउने त्यो व्यवस्था हो भनेर त मैले भनिसकेँ नि। अहिले आर्जुजीले होइन यो चाहिँ हामीले ऋणमा लिएको हो भन्ने बित्तिकै त उहाँले त राजीनामा दिनुपर्छ।
के छ त्यो भित्र कुरा के हो?
सुन्नुहोस् न, यो नपत्याएको हो। यसलाई तपाईँलाई म अझ क्लियर अर्कोतिरबाट, अहिले भर्खर डोनाल्ड लु आएको छ नि, अहिले काठमाडौँमै छन् नि, छ कि छैन?
छन्।
भोलि यिनी फर्किन्छन् डोनाल्ड लु, होइन? हिजो नै शेरबहादुर र प्रचण्डसँग कुरा गरिसके। शेरबहादुरजीले चाहिँ के भनेको मलाई थाहा छैन, तर प्रचण्डजीले उहाँको के अरे भिजिट कामयाब हुन्छ या कामयाबको शुभकामना दिन्छु भनिसक्नु हो भनेपछि लुले जे भन्यो प्रचण्डलाई त्यसमा प्रचण्डको चित्त बुझाएको छ।
अब भन्नुहोस्, बीआरआई हुँदा बित्तिकै लु चाहिँ जसरी तराईमा लु हावा चलेपछि तातो हावा लाग्छ नि, त्यो चिनको शीतल हावा लिएर ओली आए काठमाडौँ चिसो उत्तरतिरबाट, अनि पश्चिमबाट चाहिँ लु पुरा वेगसँग बग्दै काठमाडौँ किन आइपुग्यो?
सुन्नुहोस् न, एक त ट्रम्पको नयाँ सरकार आउँदैछ 20 जनवरीदेखि, हो कि होइन? अघि र अमेरिकामा पनि चेन्ज हुँदैछ, ब्रिक्समा इन्डिया र चाइनाको एउटा अन्डरस्ट्यान्डिङ भयो कि भएन? उनीहरू आफ्नो प्रस्पेरिटी समृद्धिमा अगाडि बढिसके, अब उनीहरू कन्फ्रन्टेसनमा होइन कोअपरेसनमा अगाडि बढिसके भनेर तपाईँलाई मैले भनिराखेकै छु। त्यस्तो अवस्थामा यहाँ हाम्रो स्थिति के हुन्छ र कस्तो किसिमको व्यवस्था गर्दाखेरि यहाँ चाहिँ अमेरिकन इन्ट्रेस्ट पनि कायम हुन्छ भन्नेको लागि आएका हुन्। अघि उनले जे मन्त्र सुनाए प्रचण्डलाई चाहिँ त्यसमा चित्त बुझेको छ। शेरबहादुरजीको बुझेको छ कि छैन, तर उहाँले केही भन्नुभएको भए पनि बुझेको छैन भन्ने कुरा मैले चाहिँ बुझ्छु। किन बुझ्छु भन्नुहुन्छ भने त्यो जुन अहिले भिजिटमा के अरे आर्जुजी जानुभयो, आर्जुजी त यहाँ हुनुहुन्न नि, हुनुहुन्छ त?
हुनुहुन्न।
ओलीजी पनि हुनुहुन्न। दुईटा चाइनाका मेन प्लेयर दुइटै लुले नभेट्ने भयो, हो कि होइन? लु जुन मिसन लिएर आएको छ त्यो यी दुईजनाको इन्ट्रेस्टभन्दा बाहिर छ, त्यो त देखियो नि। नभए लुलाई भेट्नको लागि आज त्यहाँ बसेर मान्छे कार्यकर्ता भेट्नुपर्ने कार्यक्रम केही पनि थिएन नि, आजको प्लेनमा फर्के हुन्थ्यो, तर उहाँले एभोइड गर्नुभयो किनभने त्यो उहाँ सुन्न चाहनुहुन्न।
ओलीले नै एभोइड गरे हो, लुले भेट्न नचाहे होइन?
अफकोर्स होइन होइन, यो त घरेलु चिज हो, केही न केही सन्देश त ल्याएकै छ नि। त्यस कारणले एउटा कुरा यो हो। अब हेर्नु अमेरिकाले के चाहेको छ, अब त्यतापट्टि हामी सोचौँ न।
होइन, के मिसन के हो, लु मिसन के हो भन्नुहोस्।
म
प्रचण्डलाई खुसी पार्ने मन्त्र शेरबहादुर देउबा त बोलेका छैनन् भन्नुभयो। देउबा र प्रचण्डलाई भेट्ने, प्रचण्ड खुसी हुने, केही दिन अगाडि प्रचण्डले भनेको थिए यो सरकार ढल्छ, ढलेपछि बन्ने त हाम्रै हो भन्ने प्रचण्डलाई लुको मन्त्रले किन खुसी पार्यो? के थियो त्यो मन्त्र?
त्यही त म भन्दैछु नि त, प्रचण्डले के खोजेको पोलिटिकली, पैसा त पक्कै खोजेको होइन होला लुसँग त। ल तपाईँलाई चाहिँ मैले $10 मिलियन अमेरिकन ब्याङ्कमा राखिदिएको छु, त्यो सुनाउन त पक्कै आएको होइन होला, हो त?
के हो त भनिदिनुहोस् त ठ्याक्क।
उनको जे चाहना त्यही हो, यो गठबन्धन टुट्नुपर्छ भन्ने चाहना, त्यही लाइनमा केही न केही हुनुपर्छ। त्यो के हो तपाईँ पछि भन्नुहोस् न, म आउँदैछु नि अघि।
ल आउनुहोस्।
अब तपाईँलाई मैले के भने भनेदेखि जेसुकै गरोस्, यो व्यवस्थामा चाइनाको विश्वास छैन, यो व्यवस्थामा मोदीको विश्वास छैन, त्यो त मान्नुहुन्छ, किनभने मोदीले त टेर पुछेरै लगाएको छैन। अब यहाँ आउनुहोस्, तपाईँको इन्डियन मिडियामा जुन यसको विरोध भएको छ, त्यो विरोध किन भएको छ भनेर मलाई सोध्नुहुन्छ भने एउटा न्यारेटिभ क्रिएट नगरिकन परिवर्तन आउँदैन नि। बङ्गलादेशमा त्यो स्टुडेन्ट्सहरूले आरक्षणको विरोध गरेको हो नि, सरकार पल्टाउन त गरेको होइन नि, हो त?
होइन,
तर त्यही के अरे अभियानले चाहिँ विद्रोहमा गइदियो, शेख हसिना भाग्नु पर्यो। इन्डियन पब्लिकलाई यो व्यवस्था प्रो इन्डियन होइन, यो प्रो इन्डियन हुनु पर्दैन, यो एन्टी इन्डियन व्यवस्था हो भन्ने कुरा र हो भन्ने कुरा दर्शाउनको लागि, त्यो उनीहरूलाई मेन्टली प्रिपेयर गर्नको लागि यो प्रोपोगन्डा भएको छ। मोदीलाई केही फरक परेको छैन। किन भन्नुहुन्छ भने G20 को मिटिङमै सीसँग त कुरा भइसक्यो भनेर त तपाईँलाई एक महिना अगाडिको इन्टरभ्यूमै मैले भनेको छु, यी फिस्टाहरूले जे गरे पनि केही फरक पर्दैन भन्ने मान्छे मै हो नि त है। मोदी चुप्प लागेर बसेर त्यसको पुष्टि कसले गर्यो? ओलीजीले आफैले के गर्नुभयो भनेदेखि लिडरसिपमा चाहिँ त्यो छैन, तर मिडियाले प्रोपोगन्डा, मिडिया कसको लागि प्रोपोगन्डा गर्छ?
मिडियाले प्रोपोगन्डा गर्यो।
तपाईँ हाम्रो लागि गर्छ, पब्लिकको लागि गर्छ, सरकारको लागि।
हिजो फेरि अर्को शब्द दोहोऱ्याउनु भयो, जसले जे भने नि मेरो इन्डिया भ्रमण हुन्छ, सबलाई देखाइदिन्छु, इन्डिया भ्रमणको तयारी गरिरहेको छु, तिमीहरू जेसुकै भन भनेर फेरि भन्नुभयो हिजो।
सुन्नुहोस् न, अब म त्यसमा आउँदैछु अघि। अब वर्ल्ड कसरी चेन्ज हुँदैछ त्यतापट्टि हेर्नुहोस् न, अमेरिकाले के चाहेको छ अघि, अब आउने ट्रम्प प्रशासनले के चाहेको छ भन्ने कुरा हिजो मात्रै सिरियालाई मा असाद भाग्नु पर्यो, भाग्नु पर्यो कि परेन? जसरी ऊ भागिन्, के अरे हसिना भागिन्, जसरी राजपक्षे भाग्यो, हिजो त्यो भाग्यो कि भागेन असद त्यहाँबाट?
हसिना
उसको त के अरे
50 वर्षदेखिको राज, उनको 24 वर्षदेखिको उनको राज, असद परिवारको त 50 वर्षदेखि
सुन्नुहोस् न, मेरो त कुरा सुन्नुहोस् न, कहाँ उनले संरक्षण पायो भने मस्कोमा, हो कि होइन?
हो।
यो सरकार, असद सरकारलाई टिकाउने दुईटा शक्ति हो, तिनवटा शक्ति हो, इरान, रुस र हिजबुल्ला।
रुस,
हेर्नुहोस् अघि, अब यो घटनाक्रमलाई म तपाईँलाई अलिकता विस्तारित गर्छु, नपुगेको चिज जेसन भाइसँग सोध्नु होला है। म उनको कुरा म पनि चित्त बुझाउँछु, ऊ स्टडी गर्छन्, म अनुभवले भन्छु अघि। त्यहाँ तिनवटा फ्याक्टर छन् यो लडाइँमा, हेर्नुहोस्, इन्टर्नल अघि एउटा के अरे
कुर्दिस्टहरू
कुर्दिसहरू अघि, त्यो एउटा विद्रोह छ, एउटा तपाईँको ISIS छ, त्यसैको पहिलेको कमान्डर हो जिलोनी, जसको चाहिँ सबैभन्दा ठुलो शक्ति छ र उसैले लिड गरेको छ। यो तिनवटा इन्टर्नल। एक्सटर्नल चाहिँ टर्की छ, त्यहाँ जति हात हतियार र सामान दिएको छ त्यो टर्कीले दिएको छ। हेर्नुहोस् अब यहाँ कस कसले के के भन्ने त्यसमा हेर्नुहोस्। दुनियाँभरिको सहरमा त्यो असदको चाहिँ सरकार पल्टिँदाखेरि जश्न मनाए, खुसियाली मनाए।
सिरियामा,
दुनियाँभरिमा भएका ती सिरियाका जो चाहिँ बाहिर निक्लेका या देश छोडेर गएका थिए, असदको चाहिँ अत्याचार सहन नसकेर तिनीहरूले दिवाली मनाए। भनेको मतलब त्यति अनपपुलर यो व्यवस्था रहेछ। उसले जबरजस्ती बन्दुकको भरले टिकाएको रहेछ। एउटा कुरा त्यो प्रमाणित भयो। जर्मनीको चान्सलरले एउटा क्रूर शासकबाट मुक्ति पायो सिरियाले, त्यो क्षेत्रले नै पायो भनिदियो। फ्रान्सकोले त्यही भन्यो, बाइडनले त्यही भन्यो, ट्रम्पले के भन्यो थाहा छ? ट्रम्पले के भनेदेखि यो लडाइँमा चाहिँ अमेरिका चाहिँ नफसोस् भनिदियो। हेर्नु अघि नेतन्याहुले के भनिदियो थाहा छ? हामी किन यी फ्याङ्टाको कुरा गर्ने, हिजबुल्ला र इरानलाई हामीले हिजबुल्लालाई ध्वस्त पार्दैछौँ र इरानलाई हामीले चाहिँ चलथल गर्न नदिएको हुनाले यो शासन ढलेको हो भन्ने। हेर्नुहोस्, यो तिनवटा शक्ति र हिजबुल्ला चारवटाको बलले असाद टिक्रिएको थियो। हेर्नुहोस्, भित्री दुईवटा त बाहिरको इरान र पुटिनको कुरा। अब इरान र टर्की दुइटै मुस्लिम कन्ट्री हो नि त, किन एक अर्काले चाहिँ एउटाले विरोध गर्यो त भनेर तपाईँ सोध्नुहुन्छ भने मुस्लिम वर्ल्डलाई को नेतृत्व लिनमा इराक र इरानको होडबाजी छ। त्यस कारणले जहाँ इराक पस्छ, इरान पस्छ, त्यहाँ तुर्कीले विरोध गर्छ। यी दुइटै देश चाहिँ मोडर्न इक्विपमेन्ट, मोडर्न टेक्नोलोजीले इक्विप्ड कन्ट्री भएको हुनाले उनीहरू के चाहन्छन् भने जति पनि मोडरेट कन्ट्रिजहरू छ, साउदी भयो, तपाईँको कतार भनेको त यिनीहरूसँग अरू स्ट्रेङ्थ छैन, यिनीहरूसँग मुल्लाहरूले मौलवीहरूको पनि ब्याकिङ भएको हुनाले मुस्लिम वर्ल्ड ठुलो सङ्ख्या छ नि त, मुस्लिम नपुगेको कहाँ छ? त्यसमा चाहिँ पनि त्यो एरिया चाहिँ कन्सन्ट्रेटेड एरिया हो मुस्लिम्सहरूको, या बाहुल्य पनि नभनौँ, एक छत्र मुस्लिम भने पनि हुन्छ। त्यसको लागि हो यो कुरा। यसमा टर्कीको अपर ह्यान्ड भयो, एउटा कुरा थियो। अब किन ट्रम्पले चाहिँ त्यहाँ अमेरिका चाहिँ फस्नु हुँदैन भन्यो भने उसले त्यहाँ स्थायित्व चाहेको छ। अमेरिका फसेपछि त अर्को युक्रेन भयो त्यहाँ। हेर्नुहोस्, अब त्यहाँ स्थायित्व गर्नको लागि अहिले अमेरिकनले के गर्यो थाहा छ तपाईँलाई?
सिरियामा
सिरियामा हिजोदेखि उसका B-52 र F-16 लडाकुहरूले बमिङ गर्न थाल्यो। कहाँ बमिङ गर्न थाल्यो भने आइएसआइएसको हेडक्वार्टर्सहरूमा, जहाँ जहाँ उनीहरूको क्याम्प छ। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ कोही पनि त्यस्तो उग्रवादी छ या टेररिस्ट एक्टिभिटीमा छ भने आइएसआइएस नै हो। त्यो त सिरियामा त पहिले त्यसैको कमान्डर हो क्या जुलुनी पहिलेको, त्यसबाट उसको चाहिँ त्यो
अमेरिकाले नै टाउको मूल्य करोडौँ तोकेको थियो नि।
म आउँदैछु नि त, तर उसले त्यो लाइन छोड्यो क्या, माओवादीले मान्छे मार्न छोडेको जस्तो गरेर अहिले उसमा आयो नि त, के अरे संसदीय व्यवस्थामा आयो कि आएन हेर्नुहोस्। त्यो भएको हुनाले त्यसले टाउको फेरि त्यसलाई आइएसआइएसलाई पनि तबाह गर्ने अमेरिका नै हो। त्यहाँ त उसको त सेन्ट्रल कमान्ड भनेर त उसको त ब्यारेकै छ नि, त्यहीँबाट प्लेन उडाउँछ, त्यहीँबाट बम फाइटर उडाउँछ, त्यहीँबाट बमहरू उडाउँछ र त्यो गरिरहेको छ। किन भन्नुहुन्छ भने त्यहाँको प्राइम मिनिस्टर त्यहीँको त्यहीँ छ, असद मात्रै भागेको छ, प्राइम मिनिस्टर चाहिँ भागेको छैन नि। उसलाई अमेरिकन र रसियनहरूको पनि सपोर्ट छ, त्यो त प्राइम मिनिस्टर
असदले पनि त रसियनको समर्थन थियो नि।
अमेरिकनको थिएन नि त। सुन्नुहोस् न, म भन्दैछु नि, मलाई बोल्नु अघि सुन्नुहोस् न अघि, किन भन्नुहुन्छ भने त्यहाँ शान्ति भएन भनेर भने अबको नयाँ वर्ल्डमा त्यहीँबाट चाहिँ तेस्रो विश्वयुद्ध सुरु हुन्छ भनेपछि कसलाई चाहिँ सिद्ध्याउनु पर्यो भनेदेखि आइएसआइएसलाई सिद्ध्याएर उसलाई जुनियर पार्टनर पनि महा जुनियर पार्टनर बनाउनु पर्यो।
मजाको कुरा त यो पो छ, तपाईँले भन्दै हुनुहुन्छ म सुन्दैछु।
यहाँ हाम्रो चाहिँ चित्रबहादुर केसी हुनुहुन्छ नि, कम्युनिस्टहरूको सबैभन्दा जुनियर पार्टनर हो कि होइन?
जुनियर भने राजनीतिमा त उहाँ सिनियरै हो,
होइन, उहाँको स्ट्रेङ्थ भनेको मैले होइन, सबैभन्दा जुनियर उहाँ नै हो अघि भनेपछि त्यसलाई सिद्ध्याएर र त्यो प्राइम मिनिस्टरले चाहिँ इजी ट्रान्जिसन, मतलब सत्ता हस्तान्तरण जिलोनीलाई राखेर र सबै पक्षलाई, जिलोनीले त टेलिभिजनमा भनिसक्यो, जलोनीले के भनिसक्यो भनेदेखि अब हामी सबै पक्षलाई राखेर गर्छौँ भनेर।
स्ट्रेन्थले जुनियर भन्नुभयो।
त्यस कारणले अमेरिकनले त्यहाँ गर्यो। त्यहाँ स्थिरता भएन भने जसरी त्यहाँ स्थिरताको जरुरत छ, चाइनाको सीले किन ओलीलाई र शेरबहादुरलाई वास्ता गरेन भनेर भने इन्डिया र चाइनाको सम्बन्ध राम्रो हुन्जेलसम्म हुनको लागि नेपालमा स्थिरता चाहिन्छ। जसरी त्यहाँ आइएसआइएसहरू चाहिँ त्यहाँ चाहिँ स्थिरताको बाधक हो, त्यस्तै यो 12 बुँदे पनि यो क्षेत्रको लागि स्थिरताको बाधक हो। त्यसमा मैले प्रमाण दिनु पर्दैन। किन प्रमाण दिनु पर्दैन भनेदेखि 62 सालदेखि लिएर अहिलेसम्म 18 वर्षमा कसैले 2 वर्ष शासन गरेको, 3 वर्ष शासन एउटा ओलीजी बाहेक कसैले गर्यो?
ओलीले छैन।
त्यो शासनमा पनि तानातान थियो नि, थियो कि थिएन? अब यो क्षेत्रमा जसरी मिडल इस्टमा चाहिँ शान्ति कायम गर्न, स्थायित्व कायम गर्नलाई सिरियामा चाहिँ स्थायित्व हुनुपर्छ भन्ने कुरा हो। यो चिज पहिले नै सोचेर इन्डिया र चाइनाको मिटिङ भइसक्यो। यसमा म उसँग चाहिँ म सहमत छु हाम्रो बालकृष्ण नेउपानेजीसँग कि 2+1 को यहाँ थ्योरी सुरु भइसक्यो अघि। अब यहाँ स्थिरता कहिले हुन्छ? जब सरकारमाथि, व्यवस्थामाथि जनताको विश्वास हुन्छ। त्यो नभइकन त स्थिरता हुँदैन अघि। अब त्यो स्थिरता कहाँबाट आउँछ हेर्नुहोस् अघि। त्यहाँ पनि तिनवटा फोर्स त तपाईँलाई भनिदिइहालेँ मैले। हिजबुल्लाको पनि केही न केही बाँकी छ, असदको पनि सैनिकहरू चाहिँ एउटा टाउनमा, एउटा पश्चिमी क्षेत्रमा तिनीहरूको कब्जा छ त्यहाँ पनि। यो सबै नमिलिकन त्यहाँ स्थायित्व आउँदैन। त्यस्तै नेपालमा पनि जबसम्म जनताको इच्छा पूर्ति हुँदैन, नेपालको नेपालीहरू पनि दुनियाँभरि छन् नि त, छ कि छैन? अमेरिकामा छन् कि छैनन् नेपाली? क्यानाडामा छन् कि छैनन्? के अरे रसियामा नेपाली छन् कि छैनन्? चाइनामा नेपाली छन् कि छैनन्? अस्ट्रेलियामा नेपाली छन् कि छैनन्? न्युजिल्यान्डमा नेपाली छन् कि छैनन्? अब त मलेसियामा पनि के अरे डेरा डन्डा हालिसके नेपालीले भनेपछि सिरियाको जस्तो खुसियाली देश दुनियाँभरि छरिएको नेपालीलाई कहिले हुन्छ? ती 1 करोड जुन बाहिर गएका छन् नेपाली, तिनीहरूले कहिले चाहिँ दिवाली मनाउँछ भने यो 12 बुँदे ढलेपछि। यो वर्ल्ड सिनेरियो तपाईँलाई म बताउँदैछु। त्यस कारणले अब के छ
अब लु चाहिँ के लिएर आए भन्ने छ के कुरो। उनले देउबा र प्रचण्डलाई मात्रै भेट्दाखेरि फेरि यहाँ सत्ता गठबन्धन फेरबदल भएर प्रचण्ड अथवा शेरबहादुर प्रधानमन्त्री बन्ने अवस्था आउन थाले हो।
म हेर्नुहोस् अघि, शेरबहादुर, प्रचण्ड, ओली भनेको यी एउटै खोटा सिक्का हो, जसलाई जताबाट हेरे पनि एकतिरबाट हेरे शेरबहादुरको अनुहार देखिन्छ, अर्कोतिर हेरे ओलीको देखिन्छ, अर्कोतिर हेरे प्रचण्डको देखिन्छ। सिक्का त खोटै हो नि, यो व्यवस्थै खोटो हो भने अनि खोटो व्यवस्था लिएर तपाईँ देशमा चाहिँ स्थायित्व ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न नि। हेर्नु, अहिले त्यहाँ सिरियामा यो एउटा विद्रोहीहरू जब पसे, सहर सहरमा पसे, त्यहाँको आम जनताले चाहिँ स्वागत गरे कि गरेनन्? डरले त भागेनन् नि, तिनीहरू सडकमा आयो नि त। त्यस्तै यहाँ पनि केही भइदियो भनेर भने यी जुन लुकेर बसेका जनता छन् तिनीहरू पनि सडकमा आउँछन्, तिनीहरूले पनि दिवाली मनाउँछन्, तिनीहरूले पनि दियो बाल्छन् घरमा, झिलिमिली हुन्छ नेपाल। अब त्यसको चाहिँ उपाय के हो त? हेर्नुहोस्, अहिले के छ भनेदेखि यो नेतृत्व खराब हो, व्यवस्था भन्दा पनि नेतृत्व खराब हो भन्ने कुरा त सबैको मुखबाट सुन्नुहुन्छ कि सुन्नु न तपाईँ, जसले विश्लेषण गरेको छ यो व्यवस्था खराब भएर नेता खराब भएको होइन कसब भन्दैन, म चाहिँ व्यवस्थै खराब भएको हुनाले नेता खराब हुन कर लाग्यो, उनीहरू मनपरी गर्न थाले, किनभने संविधान उनीहरूले जता पल्टाए पनि भयो, कहिले थुनै नपर्ने। व्हाइट बडीमा हेर्नुहोस् न,
कर्मचारी
24 खरब चाहिँ सञ्चय कोषको पैसा लिएको छ, कुनै प्राइभेट ब्याङ्कले दिएको हो? सञ्चय कोष कसको पैसा हो? कर्मचारीको पैसा हो कि होइन?
जनता भनौँ न,
कर्मचारी जनता भनौँ न, जनतामा पनि एउटा विशिष्ट श्रेणी हो त्यो जनताको, हो कि होइन? पढे लेखेका कर्मचारी हुन्छन् नि त, तिनीहरूको पैसा हो कि होइन?
हो
त्यो पैसा डुब्यो भने त्यो निर्णय गर्ने मान्छे चाहिँ पर्छ कि पर्दैन? त्यसको चाहिँ दोष छ कि छैन? है, नेपाल एयरलाइन्स कसको?
जनताको।
हिमालय एयरलाइन्स जस्तो हो कि त्यसको नोक्सान पर्यो भने हामीले चाहिँ कर्जामा ब्याज बोक्नुपर्छ कि पर्दैन हामीले? संस्था होला बेग्लै चिज हो, कसको हो त्यो? त्यो त हामीले तिर्नु पर्यो नि। आज विद्युत प्राधिकरणमा तपाईँको अर्बौँ रुपियाँ तिर्नुपर्ने छ, त्यो त हाम्रो मिटरमा चाहिँ चढाउँछ नि। हामी किन तिर्ने त्यो मारवाडीहरूले, उद्योगपतिहरूले चाहिँ चोरेको बिजुलीको? यो 24 अरब रुपियाँ चाहिँ किन तिर्ने कर्मचारीको उसबाट, सञ्चय कोषबाट? उसले त उनीहरूको त ब्याजमा लगाउँछ, त्यो ब्याजमा त घटाउँछ नि त। त्यो घटाएको नोक्सान त हरेक कर्मचारीको भागमा पर्यो कि परेन? अब आउनुहोस् तपाईँ रवि लामिछानेको कुरामा।
त्योभन्दा अगाडि म क्लियर हुन चाहन्छु कि साँच्चीकै सत्ता परिवर्तनको लागि हो कि डोनाल्ड लु के का लागि आयो भने कि 12 बुँदे फाल्न त डोनाल्ड लु आएनन्।
सुन्नुहोस् न, मैले तपाईँलाई कतिपल्ट भनेको छु भने अबको ट्रम्पको शासन 4 वर्ष, बुझ्नु भएन? मोदीको शासन 4.5 वर्षभन्दा कम। यिनीहरूको त यहाँको जस्तो लम्ब्याउन त पाइँदैन नि, यो 12 बुँदेमा लम्ब्याएको जस्तो। 12 बुँदेमा 18 वर्षसम्म, अझ 36 साल 46 सालदेखि नै हेर्नुहोस् न, जुन अनुहार 46 सालमा मन्त्री थिए अहिले पनि त्यही छन् कि छैनन्? अबको 4 वर्षमा त तपाईँ ट्रम्पलाई अमेरिकन प्रेसिडेन्टको रूपमा त हेर्नै पाउनुहुन्न। अबको 4.5 वर्षमा तपाईँले मोदी पनि हेर्न नपाउनु होला। ल कर बरले उसलाई चाहिन्छ भनेर राख्यो भने अर्को 5 वर्षभन्दा बेसी त मोदी त बस्दैन नि। यिनीहरूले त 33 वर्ष हामीलाई त्यही एउटा अनुहार देखाउँदा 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 त अब त घिन लाग्न थालिसक्यो नि त। त यो के हो भन्नुहुन्छ भने वर्ल्डलाई शान्त गर्नको लागि र अब कन्फ्रन्टेसनमा नजानको लागि ट्रम्प, मोदी, सी र पुटिन यी चारवटा प्लेयर हुन्। यिनीहरू त्यो लाइनमा गएको छन्। पुटिनले विरोध गरेन नि सिसीले,
अनि जेलेन्स्कीले पुटिनसँग चाँडै चाहिँ मध्यस्थकर्ता राखेर वार्ता गरेर कुरा मिलाउनका लागि तयार छन् भनेर त ट्रम्पले नै सन्देश दिए त,
म त भन्दैछु त नि। अनि यहाँ चाहिँ यी बकमफुसेले चाहिँ हामीलाई डुबाएर चाहिँ यहाँ चाहिँ रक्तपातको स्थिति बनाउन सक्छ। रक्तपात यहाँ आउन आँटिसक्यो। नेक्स्ट डोर त छ नि, बङ्गलादेशमा त छ नि, इन्डियामा छ कि छैन? ढुङ्गा हानाहान अहिले मस्जिद र उसमा।
बर्बाद छ।
हाम्रो बोर्डर जुन चाहिँ छ 1600 किलोमिटरमा, त्यसमा मेरो विचारमा 70% बोर्डरमा मुस्लिम्सहरूको बाहुल्य छ। ती नेपाल क्रस गरिदियो भनेदेखि जसरी हिजबुल्लाले लेबनान कब्जा गर्यो, जसरी हिजबुल्लाले सिरियाको असदलाई सपोर्ट गरेर चाहिँ आफ्नो के अरे हेडक्वार्टर बनायो, त्यस्तै त्यहाँका चाहिँ उग्रवादीहरू नेपालमा छिर्यो भने हाम्रो आर्मीले कन्ट्रोल गर्न सक्छ? ती उग्रवादीलाई त यिनीहरूलाई पैसा चाहिँ, यो व्यवस्थाको नेतालाई पैसा चाहिएको छ, त्यो पैसा दिएपछि त उनीहरूले देशै बसिराख भनेर दिन्छन् नि। चुच्चे नक्सा त दिएकै हो नि त यिनीहरूले, दिएको हो कि होइन? अहिले किन अरू कुरा उठाउँदैनन् इन्डियासँग? अहिले हेर्नुहोस् त, ओलीजीले यस्तो सुनौलो मौका गुमाउनु भयो। मैले प्रचण्डजीलाई पनि भनेको, तपाईँहरूले मौका गुमाउँदै हुनुहुन्छ। प्रचण्डजीलाई मैले के भनेको थिएँ भने जनताको चाहिँ कुरा गर्नुहोस् न, तपाईँ प्रोजेक्ट ल्याउने कुरा, प्रोजेक्टले खान दिँदैन नि। जस्तो सहकारीमा पैसा छ त्यो पैसा तिर्दिनुहोस्, 50% तिर्दिनुहोस्, एउटा कानुन ल्याइदिनुहोस् कि घरपट्टिको 3 पुस्ते, मामालीपट्टिको 3 पुस्ते, यो कति भन्नु मैले।
अनि ससुरालीपट्टिको 3 पुस्ते भएपछि त यी जिबेराईहरू भाग्न जान्छन् कहाँ भने उसैको भाइले ल्याइदिन्छ भने, उसैको स्वास्नीले ल्याइदिन्छ। किन भन्नुहुन्छ भने स्वास्नीको आमा बाउ पर्ने भएपछि त स्वास्नीले ल्याउँछ होला नि त। त्यो चिज किन गर्दैन? किनभने उनीहरूले पनि खाएको छ त्यसबाट। यो सडेको व्यवस्थाबाट तपाईँले यो देशबाट यो सडेको आलु जसरी एउटा बोरामा हुन्छ, यो त आधी बोरा सडिसक्यो भने एक तिहाई जनता बाहिर गइसके। आज त्यहाँ भन्नुहोस् न, कृषिमा मात्रै गरिदिएको भए एउटा सुनौलो त्यो गुमाउनु भयो उहाँले। कृषिको लागि हामीले ऋण लिन बिहारमा जान तयार छौँ भने सीले के भन्थ्यो? होइन, तैँले चाहिँ टाउन हलै लिनुपर्छ, तैँले स्टेडियमै लिनुपर्छ भन्थ्यो होला त सीले। त्यस बेला हामी विरोध गर्थ्यौँ होला नि त। अघि अर्को कुरा तपाईँ भन्नुहोस् त, यो जुन रेल बनाएको छ, कनेक्टिभिटी भनेको कस्तो हुन्छ उमेश भाइ भन्नुहुन्छ भने, जब बाटो एक ठाउँमा टुङ्गिन्छ नि, त्यो बाटोको औचित्य छैन भने त्यहाँको जग्गाको दाम घट्छ, कम हुन्छ। हाइवेमा तपाईँ लिनुहोस् त, त्यहाँको जग्गाको दाम बेसी हुन्छ, हुन्छ कि हुँदैन? जब तपाईँ गएर अगाडि जाने ठाउँै छैन भने आजको दुनियाँ कनेक्टिभिटी भनेको नेपालभित्र ल्याइदिएर रेल, तपाईँलाई काठमाडौँ रेल ल्याइदिएर त्यो रेलले बोक्छ के? नेपाली इन्डियन सामान त ठिक हुन्छ। पोखरामा सबै टुरिस्टहरू एकपल्ट पोखरा जान्छन् भन्ने कन्सेप्टले पोखराको एयरपोर्ट बनाएको हो नि, गए त। भैरवामा चाहिँ लुम्बिनी छ, त्यस कारणले जति बुद्धिस्ट छन् 50 करोड 1 अरब कति छन् होइन, कति मलाई थाहा छैन, र 50 करोडभन्दा कम छैन, त्यसबाट 1% आउँदा 50 लाख आउँछन् भनेर त्यो बनाएको हो नि त। खै त बुद्धिस्ट आउँदा रहेछन्। अनि त्यो रेल ल्याइदियो, एउटा जनकपुर के अरे जयनगर रेल त छ नि हामीसँग, त्यसले हामीलाई के इन्डियासँगको सामान सस्तो पारिदिएको छ? छैन नि। किनभने भन्सारमै चोरी हुन्छ, तपाईँ भन्सारमै 3 डबल ट्याक्स लगाउनुहुन्छ। कनेक्टिभिटी भनेको जस्तो आज तपाईँ यहाँ यो इन्टरनेट सिस्टम जुन चाहिँ छ, तपाईँ यो चिज मेरो रेकर्ड गर्दै हुनुहुन्छ, यो काठमाडौँ भ्याली मात्रै भएदेखि तपाईँ भोकै मर्छ। तपाईँको के अरे मेरो भिडियो तपाईँले रिलिज गर्दाखेरि काठमाडौँभन्दा बाहिर यसको टावर छैन भनेदेखि तपाईँलाई पुग्छ त पैसा? यो त नेपाल मात्रै होइन, तपाईँको भिडियो अमेरिकामा हेर्छन्, तपाईँको भिडियो अस्ट्रेलियामा हेर्छन्, तपाईँको भिडियो इन्डियामा हेर्छन्, वर्ल्ड वाइड हेर्छन् र त तपाईँलाई चाहिँ एडभर्टिजमेन्टको डलरले पैसा दिन्छ। तपाईँले नेपालीले पैसा पाउनुहुन्छ? डलरले पैसा दिन्छ नि। कनेक्टिभिटी भनेको यो हो। इन्डिया र चाइनालाई जोड्ने बाटो हामीले रेल ल्याउँदाखेरि इन्डिया जोड्ने गरिकन भनेर चाहिँ हामी इन्डियासँग कुरा गर्छौँ भनेर ओलीले भनेको भए आउने बित्तिकै मोदीले फोन गरेर आइए, आपने बहुत बडा काम किया।
अब ओलीले भने जस्तो ओली इन्डिया जान सम्भव छ कि छैन, कि के का लागि बोलिरहेछन् उनी?
मसँग मेरो विचारमा मोदीसँग त्यो फाल्तु कुरा गर्ने टाइम पनि छैन। सीले किन यति टाइम दियो त्यो पनि मलाई थाहा छैन, उनीहरूको आफ्नै समस्या छन्। हो, उसले कृषिमा र यो रेल चाहिँ इन्डियासम्मको कनेक्टिभिटी बिचमा हामी बाटो दिन्छौँ, त्यो तपाईँ एग्रिमेन्ट गर्नुहोस्, बिआरआईबाट गर्नुहोस्, म मोदीजीसँग कुरा गर्न जान्छु भनेर त्यो
त्यो सन्देश पठाएका छन् कि सीले के थाहा
काठमाडौँसम्म मात्रै भनेको छ। अनि कसरी मोदीले पत्याउँछ? सी र मोदीलाई बिचमा कुरा गर्न ओली चाहिन्छ? तपाईँ त्यो पत्याउनुहुन्छ?
के का लागि उनी भारत जान,
यो त उही के अरे हाम्रो के अरे माधवजीले चाहिँ नर्थ कोरिया र ट्रम्पको मिटिङ मैले गराइदिएको भनेर त्यो मैले पत्याउँछु?
ट्रम्पको वार्ता
त्यो स्टेजमा भएको भए आज त नेपालमा त उसलाई त पुजेर राख्थ्यो नि त अमेरिकाले।
भनेपछि अब देउबा प्रचण्ड फेरि नजिकै छन् है, हो।
यो चेन्जको कुरा हो। अब चेन्ज
अब मैले यो किन गरिरहेको छु भने ओलीले बारम्बार यो शब्द किन दोहोऱ्याउँछन् कि 18 महिनापछि देउबालाई दिन्छु, त्यो केही न केही मनमा भएपछि बोल्ने हो। एक दोस्रो कुरा, शेरबहादुरले विराटनगर पुगेर ओलीजीको सरकारले जे गरेको छ ठिक छ, सत्यलाई सत्य भन्नुपर्छ, मेरो समर्थन छ भने, तर लुले प्रचण्ड र देउबा भेट्दा ओली बिच्किएर चाहिँ झापामा भ्यू टावर उद्घाटन गर्ने नाममा उनी त्यहाँ पुगे। तपाईँले भनेको उनी तर्किन खोजे होइन त। अब यदि साँच्चीकै रहेछ भने यहाँ गम्भीर कुरो के आयो भने रवि लामिछानेलाई पनि इङ्गेज गराइँदैछ। रवि लामिछानेको मानव अधिकारको चर्चा त्यसै भएको छैन। रवि लामिछानेको मानव अधिकारको चर्चा गर्न बाबुराम भट्टराई त्यसै हिरासत पुगेका छैनन्, ज्ञानेन्द्र शाही पुगेका छन्, भीमार्जुन आचार्य बोलेका छन्, मानव अधिकार कर्मीहरू बोलेका छन्, मानव अधिकारमा उजुरी परेको छ। छवि जोशी पनि रवि जस्तै जेलमा छन्, कसैले बोल्दैन, उनी पनि मानवै होलान्, उनलाई पनि मानव अधिकार चाहिन्छ होला। अब उनी पूर्व डिआइजी हुन् भन्यो भने उनी पूर्व गृहमन्त्री हुन् होइन त। अनि शालिग्राम पुडासैनीको मानव अधिकार कहाँ छ जो रवि लामिछाने त्यहाँ जोडिन्छन्? रवि लामिछानेकै ड्राइभर छतबाट खसेर मरे चुनावको बेला शम्भु थापा, तिनको मानव अधिकार कहाँ छ? यिनै रवि लामिछानेले निर्मला पन्तको हत्यारा 24 घन्टामा पत्ता लगाउँछु भन्थे, गृहमन्त्री दुई दुई पटक बने, निर्मला पन्तको मानव अधिकार कहाँ छ? यो रविको मानव अधिकार, डोनाल्ड लुको काठमाडौँ यात्रा अनि यहाँभित्रको खिचडी बीआरआई विरोधीहरूलाई सरकारमा ल्याउने तयारी हो। प्रचण्ड पनि बीआरआई विरोधी किन हुन् भने प्रचण्डले ओली भ्रमण गर्दै गर्दाखेरि ओलीले चिनिया कार्ड खेल्न खोजे भनेर भारतको सञ्चार माध्यममा अन्तर्वार्ता दिएका थिए। कुरा त गजबको पो छ त यहाँ त, के हो यहाँ?
होइन, त्यो कुरा त सही निक्ल्यो नि त। चिनबाट आउने बित्तिकै अब मलाई बोलाउँछ भन्नु कुरा रविबाट बिट मारौँ। पहिले तपाईँ शेरबहादुर र ओलीको कुरा गर्नु। तपाईँकोमा केटी माग्न आयो कोही, तपाईँको त छोरी छ नि, मानिलिनुहोस् उमेर पुग्यो, कोही माग्न आयो, तपाईँले खुवाउनु भयो, यो चिज पहिले पनि भनेको छु मैले, मिठो खुवाउनु भयो, सब चिज गर्नुभयो, अनि तपाईँले के भन्नुभयो भने मेरो छोरी त कहाँ उहाँ एमबिबिएस गर्छु भन्दैछ, म एमबिबिएस गराएर मात्रै म बिहा गर्छु भन्छ छोरीले, एमबिबिएस हुन दिनुहोस् न भनेर तपाईँले भन्नुभयो। अब म के भन्ने भयो भने होइन एमबिबिएस मै गराउँछु भनेर मैले भन्ने भएँ, हो कि होइन? तपाईँ के भन्नुहुन्न भनेदेखि तपाईँ गराउनुहुन्छ कि गराउनुहुन्न नि, म त गराएर मात्रै बिहा गराइदिने भए ल जानुहोस् भनेर भनिदिएको जस्तो बिआरआईको मोडालिटीमा साइन भयो, फ्रेमवर्कमा साइन, त्यही मैले भने।
त्यो अघि कुरा भइसक्यो फेरि
त्यस कारणले यिनीहरूलाई के भएको छ भने, अनि स्वास्नीलाई चाहिँ मैले गएर के भन्छु भने ए पढिसकेपछि दिने भयो भने, अनि मेरो बुढीले के भन्छ भनेदेखि त्यस बेलासम्म छोरो त बुढो भइसक्छ नि, अर्को खोजौँ भन्छ कि भन्दैन। त्यस्तै हो यिनीहरूको कुरा, अघि यिनीहरूलाई पत्याएन पहिलो कुरा त्यो। अघि अर्को कुरा के छ तपाईँको भन्नुहुन्छ भनेदेखि यो चेन्ज आउँछ त कसरी, यहाँ समस्या यो छ क्या, यो चेन्जको बाधक को हो भनेर भने यी नेता हुन् भन्ने कुरामा अब यो घाम जतिकै प्रश्न भइसक्यो।
होइन। म अझ के क्लियर हुन खोजेँ भने जस्तो शेरबहादुर देउबा प्रदेश सभाको सम्मेलन उद्घाटन गर्न विराटनगर पुगे, उनीसँग सभापति लडेर झन्डै 40-45 मत प्राप्त गरेका शेखर कोइराला बिच्किएर चितवन पुगे। शेखर कोइराला पार्टीमा जहिले प्रतिपक्षी जस्तो सत्तापक्ष भए पनि प्रतिपक्षी जस्तो, सुन्नु है, उनले चाहिँ चितवन पुगेर यो सरकार ढल्दैन भने पहिला यो सरकारको विरोध गर्ने उनै हुन् देउबा ओली गठबन्धनको। त्योभन्दा अगाडि एमालेसँग गठबन्धन गरेर विराटनगरमा चाहिँ शेरबहादुर र प्रचण्ड गठबन्धन हुँदा एमालेसँग गठबन्धन गरे। शेरबहादुरले एमालेसँग गठबन्धन गर्दाखेरि फेरि त्यसको विरोध गरेर उपद्रव मचाए। अहिले फेरि यहाँनिर डोनाल्ड लु आउने यस्ता यो बीआरआई सम्झौता भइसकेपछि यो सरकार ढल्दैन भनेर चितवन गएर बोलिराखेका छन्। कुरो त राम्रोसँग बुझ्नु भयो नि। शेखर कोइरालाको राजनीति के हो? मैले बारम्बार तपाईँलाई भन्थेँ नि, यी पानी नबर्सिने बादल हुन्, यिनले केही पनि गर्दैनन् भनेर।
सुन्नुहोस्, अब म तपाईँले त्यसैमा आउँदै थिएँ अघि, यो नेतृत्व चेन्ज नभइकन यहाँ परिवर्तन आउन सक्दैन भन्ने कुरामा करिब करिब सबैजना यसमा एकमत छन्, जति पनि इन्टरभ्यू दिने जति ऊ खास कुनै गुटको नभइकन त्यस्तो कुरा अर्कोले गर्दैन। अघि जसरी सिरियामा तीभित्रबाट सबैलाई मिलाएर चाहिँ गर्दैछ भनेपछि यिनै पार्टीका कार्यकर्ता, म कतिपल्ट भन्दैछु, यिनै पार्टीको कार्यकर्ताहरूलाई मिलाएर यिनीहरूलाई नै यिनीहरूकैबाट चाहिँ के अरे शेरबहादुरलाई फ्याल्न लाउँछ, ओलीलाई फ्याल्न लाउँछ र प्रचण्डलाई फ्याल्न लाउँछ। हेर्नुहोस्, सुरु हुन्छ शेरबहादुरबाट। हेर्नुहोस्, सुन्नुहोस् न, म भन्दैछु नि त, शेखरकोमा को थियो त?
शेखरको बोली त्यही हो।
जो जो शेरबहादुरजीकोमा अस्ति थियो त्यसमा त शेखरकोमा थिएन नि, जो लोकल थियो तिनीहरू आउनै कर लाग्यो त्यहाँ त, किन सभापति गएको हुनाले। शेरबहादुरजीले कसलाई छोड्ने भन्ने कुरामा गगन थापा पनि त्यहीँ थियो, थियो कि थिएन? शशाङ्क पनि त्यहीँ थिए, खड्का पनि त्यहीँ थिए, के खड्का अरे पूर्णबहादुर खड्का पनि त्यहीँ थिए, थिए कि थिएन?
पूर्ण खड्का।
रमेश लेखक पनि उनको लेफ्टिनेन्ट ती नै थिए, सबैले बोले। अब तपाईँ मलाई भन्नुहोस्, बोकेको कुकुरले मृग खेद्छ? त्यहाँ के भयो भन्नुहुन्छ भनेदेखि इन्डिपेन्डेन्ट क्यान्डिडेट होइन रहेछ, जो क्यान्डिडेट हुन्छ त्यो शेरबहादुरको के अरे कृपा नभइकन त्यो शेरबहादुरको क्यान्डिडेट हुन्छ, त्यो आम 9.5 लाख कार्यकर्ताको क्यान्डिडेट होइन त्यो। तर शेखरकोमा के भयो, जित्नु हार्नु आफ्नो ठाउँमा छ। आखिर ती 9.5 लाखलाई चित्त नबुझाइकन त्यसको बहुमत नभइकन त सभापति हुन पाइँदैन होला नि त।
अब गगन शेरबहादुर, पूर्णबहादुर, विश्वप्रकाश, प्रकाशमान, विमलेन्द्र सबै एकातिर छन्। शेखर कोइराला बिचरा एक्लो निरीह, हेर्नु त राजनीति गर्नै जाने रहेन।
मलाई त बोल्न दिनुहोस्। तर के भन्नुहुन्छ भने कोही आफ्नो क्यारेक्टर, आफ्नो बल, आफ्नो नेतृत्व, आफ्नो सोचाइ, आफ्नो भिजनबाट कोही हुन्छ भनेर भने अहिले शेखर देखियो, त्यो फेल हुन्छ हुँदैन आफ्नो टाइममा छ, किनभने आउन अझै एक वर्ष चाहन्छु, टाइम बाँकी छ।
अब कोइराला निवासमा शेरबहादुर गएका छन्, शेखर कोइराला घर छोडेर हिँडिदिन्छन्।
मलाई सिद्ध्याउनु तेरेको मलाई त सिद्ध्याउनु दिनु। सुन्नुहोस् न, तपाईँलाई अब भित्री कुरा त म तपाईँलाई बताइदिँदैछु, पोलिटिक्स बताइदिँदैछु म अघि। अब म के गर्छु, म सपोज एकछिन म कङ्ग्रेसको भोटर भएँ, भोटर नभनौँ, केन्द्रीय कमिटीमा मैले चाहिँ भोट हाल्नु पर्यो। म बोकेको कुकुरबाट मृग खेद्न लाउँछु कि सिँगै कुकुर चाहिँ इन्डिपेन्डेन्ट कुकुरलाई चाहिँ म ल्याउँछु? ल्याबडगबाट तपाईँ सिकार गर्न सक्नुहुन्छ? म त हाउन्डै खोज्छु नि त। त्यो शेखर होला, अर्को होला, शेखर यो के अरे दौडमा कुद्दा कुद्दा अर्कोले उसलाई सिक्छ गर्छ, तर त्यो जो आउँछ शेरबहादुरको क्यान्डिडेटलाई हराउन जो आउँछ त्यो शेरबहादुर ग्रुपबाट आउँदैन। त्यो त ध्रुव सत्य हो कि त्यसमा केही भन्नुपर्छ तपाईँलाई, हो कि होइन? त्यस कारणले जनताले हेरिराखेको, जनताले मात्रै हेरेको छैन, दुनियाँले हेरिरहेको छ, ट्रम्पले हेरिरहेको छ, सीले हेरिरहेको छ, मोदीले हेरिरहेको छ। अब को चाहिँ हो त नेपालमा चाहिँ स्थायित्व ल्याएर आएर जनताको विश्वास जित्न सक्ने को हो त भनेर त्यस्तो क्यान्डिडेटको खोजी भएर, जसरी तपाईँको चाहिँ दलाई लामा मर्नुभन्दा पहिले दलाई लामाको चाहिँ के अरे अवतार खोज्छ कि खोज्दैन? सर्टन गुणहरू हुन्छ, हुन्छ कि हुँदैन? यो यस्तो हुनुपर्छ, यस्तो दाग हुनुपर्छ, यस्तो कोठी हुनुपर्छ भनेर ती दलाई लामाका चाहिँ उसबाट खोज्न जान्छन् कि जाँदैनन्? त्यो तपाईँलाई थाहा छ कि छैन? खोज्छन् नि। त्यो नेपालमा हुनसक्छ, त्यो तिब्बतमा हुनसक्छ, त्यो मान्छे बर्मामा हुनसक्छ, त्यो मान्छे जापानमा हुनसक्छ, खोज्छ नि। अवतार भनेको चिज त ती एउटै परिवारमा त अवतार चारपल्ट त हुँदैन नि। त्यस्तै यो देशमा कसले ल्याउन सक्छ र कसले जनताको विश्वास ल्याउन सक्छ, जसले यो यिनीहरू त देखियो नि, एउटालाई आफ्नो क्षेत्रमा के अरे टाउन हल चाहिँदो रहेछ है, अर्कोलाई स्टेडियम चाहिँदो रहेछ। देशको लागि चाहिँ यिनीहरू केही सोच्दै सोच्दैनन् भन्ने कुरा त त्यहाँ त भइसक्यो नि त। तपाईँले क्यान्डिडेट उठाउनुहुन्छ, कसैलाई कायम गर्नुहुन्छ, लिडरसिप दिनुहुन्छ भनेदेखि त्यसलाई त्यस्तै दिनुहुन्छ, त्यसलाई बलियो पारेर दिनुहुन्छ। अहिले सिरियाको त्यही केस छ। अहिले कसले चाहिँ लिने भन्ने कुरामा त्यो नेगोसिएसन थाहा छ कसले गराउँदैछ? अमेरिकनले सुरु गरिसक्यो र त्यो प्राइम मिनिस्टरलाई त्यहाँ राखेको अमेरिकनले हो, भाग्न नदिनु।
अब नेपालको कुरा गरौँ नि त। नेपालमा चाहिँ काङ्ग्रेसले रवि लामिछानेको प्रमाण खोज्न थाल्यो। महामन्त्री भनेकै काङ्ग्रेस होला नि, संस्था नै हो, एउटा व्यक्ति होइन। आज शेखर कोइराला गगन थापा बिच्किएर शेरबहादुरको क्याम्पमा गइसकेपछि रविको पक्षमा उभिएका छन्। फेरि कस्तो राजनीति हो क्या यो?
सुन्नुहोस्, रवि यस्तो एउटा पात्र भयो जसलाई साथ दिँदाखेरि ओलीको विरोध हुन्छ। रविको लागि गरेको कसैले पनि छैन, न के अरे बाबुरामजीले गरेको छ, न अर्को न भीमार्जुनले गरेको छ, न के अरे ज्ञानेन्द्र साईले गरेको छ, न कसै के अरे विजय पाण्डेले गरेको।
ज्ञानेन्द्र साई पनि त्यही भेटे।
त्यो के हो भन्नुहुन्छ भने त्यसलाई सुमसुमायो भनेर भने यो ओलीजीलाई झापड हुन्छ या शेरबहादुरलाई यो गठबन्धनलाई दनक दिएको हो, त्यति मात्रै हो त्यो। जस्तो नानी मैयालाई जिताएर काठमाडौँको चाहिँ प्रतिनिधित्व हुँदैन भन्ने कुरा सबैलाई थाहा थियो, तर पञ्चायतलाई बाटो देखाउनु थियो, छप्पड हान्नु थियो, त्यस कारणले त्यहाँ गएको हो। एउटा कुरा त्यो। जहाँसम्म मानव अधिकारको कुरा छ, उसले पाएको सहुलियत तपाईँ हेर्नुहोस् त, यी भाइ बहिनीहरूले किन बुझ्दैन स्वतन्त्र पार्टीकाले?
अस्ति ऊ थुनामा हुँदा हुँदै के अरे पासपोर्ट केसको पेशी थियो कि थिएन?
थियो।
त्यसलाई 4 महिना पछाडि सारिदियो। त्यो कसको, त्यसको फाइदा कसलाई भयो?
रविले भयो,
रविलाई भयो। त रविले त यो व्यवस्थाबाट त फाइदा पाइराखेको रहेछ त। अनि रविले यस्तो भन्यो उस्तो भनेर तपाईँले कानमा सुन्नु भएको छ? मैले सुनेको छु। अनि यो के नाटक गरेको रविले र ओलीजीले भन्नुहोस् त? ओलीजीलाई थाहा छ कि अब यो गठबन्धन रहँदैन, यो व्यवस्थालाई पनि अप्ठ्यारो परिसक्यो, त्यस कारणले मैले चाहिँ आफ्नो बहुमत जुटाउनुपर्छ भनेर त्यो 4 महिना सारेको त्यो हो भन्ने कुरा त अब त त्यो मकै पोल्नेले पनि बुझिसक्यो भने, गिट्टी कुट्नेले पनि बुझिसक्यो भने
फेरि चाहिन सक्छ रवि भनेर होइन?
चाहिन नभए 4 सुन्नुहोस् त, नागरिकताको 3 दिनमा सिद्धियो, सिद्धियो कि सिद्धिएन? तर पासपोर्ट त अझै छ नि, पासपोर्ट सरेन्डर गरेर त छैन, पासपोर्ट क्यान्सल भएको त अमेरिकाबाट त छैन। पहिलो उनले के अरे अपराध के गर्यो भने अमेरिकन सिटिजनसिप भएर यहाँ चुनाव लडे, पार्टी खोले, त्यो नै गैर कानुनी हो। त्यसमा त उसले सच्यायो भनौँ, तर जनताको मनमा त सचिएको छैन। अब पासपोर्ट चाहिँ दुईवटा पासपोर्ट चाहिँ अमेरिकाबाट नआइकन त्यो नागरिकता पनि अमेरिकाबाटको चाहिँ चिठी छैन भन्छन्, त्यहाँ अमेरिकाको नागरिकता चाहिँ क्यान्सल भएको त छैन, चिठी त आएको छैन भन्छन् नि, कि कसो हो उमेश भाइ?
हो।
भनेपछि ऊ यहाँ मलाई कुट्यो कुट्यो भनेर चाहिँ यहाँ सडक तताउने, हामीलाई बेकुफ बनाउने। अनि उसको केस चाहिँ सिरियस केस हो नि यो त। पासपोर्ट केसमा अगर त्यसमा केही सत्यता नहुँदो हो, त्यसको जरुरत नहुँदो हो त त्यो केस त उहिले डिसमिस भइसक्ने थियो नि एउटै हियरिङमा, हो कि होइन? त्यो किन लम्बिराखेको छ त? यसलाई त त्यो फाइदा किन लिएको रविले, त्यो चाहिँ सोध्नु नि यिनका कार्यकर्तालाई। र प्रेसर हाई भयो र के हाई भयो, यहाँ सबै डक्टर छन् त्यो पार्टीमा, त्यो भनिराखेका छन्। तर के हो भन्नुहुन्छ भने प्रेसर अगर हाई छ भने त्यसको दबाई छ नि, कुटेको छ भने कहीँ दाग हुनु पर्यो नि, रक्सी खाएर मलाई उठायो भनेर भने,
मध्यरातमा त्यसरी त सार्न हुन्थेन नि।
सुन्नुहोस् न, मैले तपाईँको हो कि कसकोमा भनेको छु, अगर त्यो रातारात नलगेको भएदेखि रवि लामिछानेको ज्यानमा पनि खतरा थियो। किनभने एयरपोर्टको बाटो त ब्लक गर्ने भनेर त उनीहरूले त उर्दी गरेका थिए। त्यस बेलामा ढुङ्गा हानाहान भएर भएको भए, गोली चलेको भए, के अरे त्यहाँ चाहिँ कुनै त्यस्तो चाहिँ ऊ भएको दङ्गा भइदिएको भए, गाडी जलाउँदा जलाउँदा एउटाले चाहिँ के अरे उसको रवि लामिछानेकै गाडीमा आगो लगाइदिएर एकछिनलाई भनौँ सरकारी पक्ष नै लगाइदियो भने दोष दिने ठाउँ थियो त। मान्छे किन जेल जान्छ, क्रिमिनलहरू किन जेल जान्छ भने बाहिर गए इन्काउन्टर हुन्छ, जेलभित्र त इन्काउन्टर गऱ्यो भने त सरकार जिम्मेवार हुन्छ नि त।
तर कति घुमाउने, आज फेरि वीरगञ्ज लग्दैछ हेर्नुहोस् त, घुमाएको छ घुमाएको छ, छिटो टुङ्गो लाउनु पर्दैन,
जसको खुट्टामा चक्र हुन्छ त्यो घुमेको घुमै गर्छ। तपाईँको खुट्टामा छ कि छैन? रविकोमा पक्कै छ। त्यो चक्र आफैले पारेको हो उसले, त्यस कारणले त्यो चिज हो। अब कुरा मैले तपाईँलाई के भने बिट मार्नको लागि भने हामीलाई रवि लामिछाने के गर्छ, ऊ शेरबहादुर के गर्छ, ओली के गर्छ, that is not important.
बिट मारौँ अब।
Important के हो भने यो जनता खान नपाएको जनताले जसको पैसा लुटिदियो, भिख माग्न खोजेको होइन, त्यो पैसा चाहिँ पाउँछ कि पाउँदैन, त्यसमा मानव अधिकारको कुरा आउँछ कि आउँदैन। त्यो त 80 लाख मान्छेको छ नि, जुन देशको सारा पब्लिकको पैसा खाइदिएको छ उमेश भाइ, त्यो चाहिँ ह्युमन राइट्समा आउँछ कि आउँदैन? त्यो किन यो कुरा गरेको, किन यो गरेको? यो अरू के होइन, एउटा नाटक के हो भने ओलीजीलाई र शेरबहादुरलाई तर्साउनको लागि यो एउटा नाटक मञ्चन गरेको छ बाबुरामजीहरूले, उनीहरूको राजनीति छैन। अब जति पनि यी सडक तताउने भए, अभियानकर्ता भए, जति पनि बुद्धिजीवीहरू छन्, सबैलाई मेरो एउटा सल्लाह के हो भनेर भने अब यो जुन दासत्व जुन चाहिँ कार्यकर्तामा छ त्यसलाई हटाउनको लागि हामी सबैले प्रयास गर्नु पर्यो। हामी नै जस्तो दुर्गा आफै प्राइम मिनिस्टर हुन खोज्ने, रमा सिंह आफै नेता हुन खोज्ने, केशवबहादुर विष्ट आफै नेता हुन खोज्ने। अस्ति म सुरेन्द्र केसीको एउटा इन्टरभ्यू सुन्दै थिएँ, अब हामी 20 जना मिलेर चाहिँ अब चेन्ज ल्याउनुपर्छ, तर को नेता हुने भनेर भने हामी नेता हुने होइन, एउटा नेता आओ तिमीहरू भन्ने यी पार्टीका 9.5 लाख, कङ्ग्रेसका 5.5 लाख, एमालेका र यिनीहरूलाई फ्याल भनेर भन्यो भने देश बाँच्यो, बाँचेन भनेदेखि यहाँ चाहिँ अब इन्डिया र चाइना मिलेर यी व्यवस्था सिद्धाइदिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।